जनता कति किसिमका जनता छन् कुरो नबुझ्ने भनेर म सम्झाइ बुझाइ गर्न आएको यहाँका जनताहरूलाई। म जतिका बाठा जनता त यहाँ रहेनछन् क्या। आयो आयो आयो, म सबै कुरो त तपाईँलाई नसिकाउँ होला, अहिले पानी खाने अवस्था हुन्छ होला तपाईँको।
होइन,
राजनीति गर्न सिकाउने होइन काङ्ग्रेसले, नेपालको विकास गर्नुपर्छ क्या, जनताको विकास गरेर अगाडि बढ्नुपर्छ क्या। नसक्नेलाई खुर्पाइ नबन्नेलाई आलु बिरालो भन्दै गणेश नेपाली कि छोरीको दिमाग नहुनु नेपाली बिग्रिनु एउटै हो क्या। तपाईँ एकजना उहाँहरू होला जस्तो लाग्यो। झापा जिल्ला अगाडि नबढ्ने झापा जिल्लाकै दिदीबहिनीहरूको कारणले हो कि आज तपाईँको मलाई सबैलाई जान्नु भएको पनि यो केपी ओली प्रधानमन्त्री हुन्थ्यो त, त्यसलाई सिकाइराख्नु पर्ने आवश्यक कुरो छैन क्या, उसले आफै जानेको छ नि त, मैले पनि जानिरहेको छु।
पैसा पैसा बचाउने विचार गर नि त।
कर्मचारीहरू, ब्याङ्कका कर्मचारीहरूले पैसा रोक्नु र काङ्ग्रेसका नेताहरूले सरकार चलाउन गएर चुनाव हार्नु र झापा जिल्लाका जनता अब झापा जिल्लाका हामी जस्ताको अवस्था पनि नेपाली काङ्ग्रेसको कारणले पनि हो क्या।
अनि पहिला आउनु पर्ने हो।
500 पनि उयो हुने भयो झन् दिमाग खराब गरिदिनु।
होइन, म एउटा कुरो के भन्छु भने नि, तपाईँहरूलाई सुरक्षाकर्मीको अवस्था र राष्ट्रको अवस्थालाई मूल्याङ्कन ध्यान गर्नु पर्यो क्या हामीले।
यसको चिया दिनु नि त मलाई भाइ, यो त 500।
म त सरको मनमा के लाग्छ,
DY Creation.
आज काङ्ग्रेसको कार्यक्रम यो तारेली चोकमा छ भन्ने कुरो मलाई थाहा थिएन क्या। यहाँ जनता कति किसिमका जनता छन् कुरो नबुझ्ने भनेर म सम्झाइ बुझाइ गर्न आएको यहाँका जनताहरूलाई। म जतिका बाठा जनता त यहाँ रहेनछन् क्या। आयो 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 आयो, झिँगा धपाउनु हुँदैन अरे क्या, पत्रकारले पनि झिँगा धपाउनु हुँदैन अरे, जनताले पनि झिँगा धपाउनु हुँदैन अरे, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले पनि केपी ओलीका कुरा मान्नुपर्छ अरे होइन। त्यो कारणले हाम्रो झापा जिल्ला अगाडि नबढेको क्या। यो बुझ्न सक्नेलाई खुर्पाइ नबन्नेलाई आलु बिरालो भन्दै अरे गणेश नेपाली कि छोरीको दिमाग नहुनु नेपाली बिग्रिनु एउटै हो क्या। विद्या भण्डारीको कति दिमाग छ भन्नु त? त्यसले मैले पत्रिका त बेचेकै थिएँ, मेरो जतिको अध्ययन नगर्ने मान्छे एकजना तपाईँ एकजना उहाँहरू होला जस्तो लाग्यो। झापा जिल्ला अगाडि नबढ्ने झापा जिल्लाकै दिदीबहिनीहरूको कारणले हो कि आज तपाईँको मलाई यहाँ आन्दोलन गरे उहाँ तपाईँहरूको विकास गरे ठिक भएन कि यो आन्दोलन गरे यो सबैलाई जान्नु भएको पनि यो केपी ओली प्रधानमन्त्री हुन्थ्यो त, त्यसलाई सिकाइराख्नु पर्ने आवश्यक कुरो छैन क्या, उसले आफै जानेको छ नि त, मैले पनि जानिरहेको छु। नजान्ने तपाईँहरू क्या, मूर्खाको पनि काम छैन अरे, स्यालको पनि काम छैन अरे क्या। जुन गोरुको सिङ छैन त्यसको नाम तिखे भनेको कसको नाम? आयो आयो उखान क्या। होइन, म एउटा कुरो के भन्छु भने नि, तपाईँहरूलाई सुरक्षाकर्मीको अवस्था र राष्ट्रको अवस्थालाई मूल्याङ्कन ध्यान गर्नु पर्यो क्या हामीले।
यसको चिया दिनु नि त मलाई भाइ, यो त 500।
म त सरको मनमा के लाग्छ भने यो लेख्न जस्तो इमान्दारी मान्छे झापा जिल्लामा कमी छैन, नेपालका झापाका जनताहरू कुरो नबुझिकन फेरि हुने सम्भावना झापामा पनि छ भनेर भन्ने क्या। आयो
पैसा नदिने जता पनि पैसा पैसा बचाउने विचार गर नि त।
कर्मचारीहरू, ब्याङ्कका कर्मचारीहरूले पैसा रोक्नु र काङ्ग्रेसका नेताहरूले सरकार चलाउन गएर चुनाव हार्नु र झापा जिल्लाका जनता अब झापा जिल्लाका हामी जस्ताको अवस्था पनि नेपाली काङ्ग्रेसको कारणले पनि हो क्या।
अनि त्यो मेरो पैसा चाहिँ माग्न पाउनु नपाउने मैले।
काङ्ग्रेसका नेताहरू कुरो गर्नु के भन्नु छन् क्या, मलाई यो सबै कुरो थाहा छ क्या।
हो हो साथी, यहाँ सुन्नु न,
नेपाली काङ्ग्रेसका दिदीबहिनीहरूले पनि मलाई भन्दैछन् क्या, मैले त्यो भन्नुपर्छ क्या। जनताको अवस्था बुझ्ने केपी ओलीले मैले मात्रै बुझ्छु क्या।
अब झन् बढी
अनि राजनीतिक दलका पैसा ल्याउने
500 पनि उयो हुने भयो झन् दिमाग खराब गरिदिनु।
यत्तिकै बुझेर रियल लगायो है मेरो पैसा, रियल लगायो मेरो पैसा।
म दिल्ली कुरो बुझ्नु भयो क्या भर्खर। माधव नेपाललाई के भन्छन् अरे भने नि काङ्ग्रेसका कार्यकर्ताहरूले, केपीजी माधव नेपालजी हामी चाहिँ आउनु सहमति गर्नु भन्छन् अरे कि लाटामा चाहिँ नेपालको राजनीतिलाई केपी ओलीको राजनीति बिगारेर देश बनिन्छ त, बनिन्छ त। राजनीति गर्न सिकाउने होइन काङ्ग्रेसले, नेपालको विकास गर्नुपर्छ क्या, जनताको विकास गरेर अगाडि बढ्नुपर्छ क्या, अनि मात्रै नेपाल बनिन्छ त्यो भन्ने मेरो एउटा चाहना छ क्या। माधव नेपाल झलक खनालको केपी ओलीको पनि त्यही भनेको हो क्या, जनताले कुरो बुझ्दैन। अनि जनतालाई भेडा बाख्रा भनेको गणेश मानले त्यसै हो, जनता भेडा बाख्रा होइनन्, लोकतन्त्र नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू ती जनताकै छोराछोरी हुन् नि। कहिले तल जन्मिने कहिले चल्ली जन्मिने, देशलाई कसरी अगाडि बढाउने नीति कार्यक्रम त केपी ओलीले नै बनाइदिएको हो। मनमोहन अधिकारीले पनि संविधान, मनमोहन अधिकारीले विद्या भण्डारीलाई किन राष्ट्रपति बनायो त लु भन्नु त? केपी ओलीले कहाँ मनमोहन छैन होइन, मनमोहन होइन, केपी ओलीले राष्ट्रपति त बनायो नि विद्या भण्डारीलाई। कुरो नबुझ्ने नेपाली काङ्ग्रेसमा दिदीबहिनीहरू धेरै छन् क्या, एउटा कुरो बुझ्ने मै मात्रै हो। आयो आयो।
आयो उहाँ जाने पनि छक्क पर्ने भयो। यो भाइले यो भाइको जतिको जाने पनि काङ्ग्रेसमा छैन भन्ने सोध्दै उहाँमाथि गइसक्यो क्या।
के छ गर्नु भएन राख्नु
अनि पत्रकारले क्वेसन माग्दाखेरि पत्रकार सबै राजनीतिक दलको एउटा पत्रिकामा छाप्दैछन्, नेकपा एमालेका केपी शर्मा ओलीले जनताको लागि हित गरेन भन्छन् होइन। नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले गरिबको लागि हित गरेका छन् त, मेरो लागि पनि हित गरेका छन्, यी जनताको लागि पनि हित गरेका छैनन्। अब कसको लागि हित गर्नु होइन? किन आन्दोलन गरिराख्नु होइन? एमाले गरिहाल्छ, विद्या भण्डारीले गरिहाल्छ, तपाईँले पनि जनताले पनि गरिहाल्छन् होइन।
गर्छ गर्छ
जनताको विकास गर्न जनताले जानिहाल्छन् होइन।
गरेको नि यो सबै
केपी ओलीले दमङमा पुल बनाइदिएका छन्, कति आनन्द भएको छ होइन। केपी ओलीले दमङमा पुल बनाइदिएको छ, केपी ओलीले दमङमा पुल बनाइदिएका छन्।
अब तपाईँलाई मन्त्री बनाइदिन्छ।
यतापट्टिका काङ्ग्रेसका दिदीबहिनीहरूले यो चारैली बनाइदिनु पर्ने मलाई अचम्म लाग्छ क्या।
अब केपी
आयो, मलाई अचम्म लाग्छ क्या।
ओलीले मन्त्री बनाइदिन्छ तपाईँलाई।
कसलाई? आयो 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 आनन्द। केपी ओलीलाई राम्ररी खालको काम गर्न दिनु, आफू पनि गर्नु। नेपाली काङ्ग्रेसका दिदीबहिनीहरू नेपालको अवस्था, झापा जिल्लाको अवस्थालाई अगाडि बढाउनुपर्छ क्या। अब तपाईँहरूको अवस्था केपी ओलीको काम छ क्या यहाँ झापा जिल्लापति भन्ने मेरो एउटा चाहना छ क्या। यो कुरो कस्तो लाग्यो?
पानी खाएर बोल त अलिक,
तपाईँहरूलाई नै चुनावमा उठाउनु पर्छ त नेपाली काङ्ग्रेसका दिदीहरूलाई। यसपालि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले बिर्से कि क्या हो? जता हावाले उठाउँछ त्यसले उड्ने नेताहरू नेपालमा धेरै छन्। म पनि छक्क पर्ने भयो क्या। यो भाइ जस्तै हुन पाए कस्तो होला नि भन्ने भइसक्यो होला। अनि गणेशमानका जनता यस्ता भयो भने नेपाल बनिन्छ? बनिँदैन होला जस्तो लाग्यो। आयो
केपी ओलीका यस्ता छन्, घटिला यस्ता घटिला।
होइन, तपाईँलाई एउटा कुरा भन्नु, केपी ओलीलाई खराब भन्नु र नेपाली जनताहरू भेडा बाख्रा हुनु एउटै हो। यो कुरो कस्तो लाग्यो हजुरलाई? होइन, मलाई त भेडा भन्ने होइन नि त। गणेशमानले भनेको कुराहरू भन्दा चाहिँ विद्वान विद्वान मान्छे हामी गणेशमान अनि केपी ओली मात्रै हौँ यो देशमा, अरू छैन। कुरो बोल्न नसक्ने जनता यहाँ धेरै हुनुहुँदो रहेछ क्या। काङ्ग्रेसले भन्दैछ नि, त्यो भन्ने कुरो हो त नेपाली काङ्ग्रेसले चाहिँ नेपालमा बसेर अहिले नेपाली जनताको अवस्था हेर्नको बुझ्नको लागि नेपालमा पनि विकास नहुनु, अरू राष्ट्रको पनि विकास गर्छु भन्छ भने के विद्या भण्डारी केपी ओलीले गर्छु भन्छन् भने तिनीहरूलाई गर्न दिनुहुन्न भने के गरेर बस्छ नेपाली काङ्ग्रेस नेपालमा?
यता सुन्नु, यता सुन्नु, यता सुन्नु, यता सुन्नु, तपाईँलाई म अब सुन्नु प्लिज my friend, एउटा कुरा मेरो सुन्नु।
यो एउटा कुरो भन्नु, जनताको अवस्था बुझ्नुपर्छ क्या।
मैले बुझिनँ होला, म पहाडमा जन्मेको होला, ओलाङचुङ कोलामा जन्मेको होला, अथवा पाँचथरको कुनै कुनामा जन्मेको होला। मैले आज एउटा न्युज पढेको छु, केपी शर्मा ओली एउटा होटल, यता यता सुन्नु, यता सुन्नु, मेरो कुरा पहिला बुझ्नु अनि तपाईँ अगाडि बढ्नु।
सिपी मैनाली र के भन्नुभयो अरे?
यता सुन्नु, केपी शर्मा ओली सोल्टी होटलमा 4 दिनसम्म बसेर पाहुनाहरूलाई घर नगइकन त्यहाँ स्वागत गरेर $1 लाख हातमा लिएर फर्केर जानु। उहाँ के पैसाको भोको हुनुहुन्थ्यो? आज यता सुन्नु, यता सुन्नु, आज राष्ट्रको प्रधानमन्त्री उहाँ, कुरा बुझ्नुभयो?
त्यो नेपाली काङ्ग्रेसले नै सिकाएर शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि सिकाएका कुराहरू थिए, अनि त्यही कुराहरू काङ्ग्रेसले लागू गर्न नसकेको अहिले अवस्था बिग्रेको नेपाली काङ्ग्रेसको कारणले हो।
राम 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 राम। हो
अहिले नेपाली जनताको अवस्था, यो कुरो तपाईँलाई थाहा छ?
हो हो, मलाई थाहा छ।
यो सिकाउने नेपाली काङ्ग्रेसै हो, हजुरलाई यो कुरो थाहा छैन होला।
हजुर जान्नु,
हामी राजनीतिमा पिट भएर आएका मान्छे हो, यो सिकाउने काम छैन। भौरी माछाको मासु नखेलाउनु, माछा र भ्यागुताको लडाइँ खेलाइदिनु हुँदैन। जनताको कुरा बुझ्नुपर्छ नेपाली काङ्ग्रेसले। अहिले एमाले पनि सरकारमा छ।
हजुरले पनि नि, हजुरलाई चाहिँ पानी पिउने बेला भयो होला, तर हजुरको हातको पानी म मागेर पिउँदिनँ क्या, म भिख माग्ने मान्छे होइन। तर धेरै कुरा एक्सप्लेन गर्नुभयो। प्लिज भोलि झापा जिल्लाको नेता हुनुहोस्, भोट हाल्न म यहाँ आउला।
तपाईँहरूलाई नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई पनि भन्छु, अझै पनि चुनाव गराउने, अझै पनि जनतामाथि नाटक देखाउने भने नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू र नेपाली काङ्ग्रेसका नेताजीहरू सडकमा नआइदिनुहोस्।
तर सुन्नु सुन्नु,
म आग्रह गर्न चाहन्छु यो विषयमा, म जनआग्रह गर्न चाहन्छु यो विषयमा।
प्रजातन्त्र सुन्नु न, प्रजातान्त्रिक समाजवाद भन्ने कुरा बुझेकै छैन कि?
होइन, ल्यालिङवाद, माओवाद, ल्यालिङवादको सिद्धान्त कसले मदन भण्डारी लिएर काङ्ग्रेसले त लगेको हो नि, नबिगार्ने पनि काङ्ग्रेसै हो नि त।
होइन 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 होइन, हेर्नुहोस्।
नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले जनताले कुरो नबुझेको कारणले गर्दा हावा उड्ने काम गर्नुहुँदो रहेछ तपाईँ पनि।
अनि
आयो, मलाई अचम्म लाग्छ क्या।
अब कसैले तपाईँ भन्नु नगर्नु, आफै हाँस्नुहुन्छ तपाईँ। अनि काम चाहिँ राम्रो गर्नुपर्छ र पो दिन्छ नि त उसलाई।
होइन होइन, काङ्ग्रेसले काम, केपी ओलीले काम गर्न नसक्ने, काङ्ग्रेस नेपाली काङ्ग्रेसले यो देशलाई अगाडि बढाउन नसक्ने एउटै कारण हो क्या।
हो
यहाँ खाना खान देवा जनताले जहिले पनि पिरिमार्का खपिरहेका छन् क्या।
हो, त्यही छ र त यो भएको
एउटा गाडीमा चढ्न पाए कस्तो होला भन्छ काङ्ग्रेसका दिदीबहिनीहरू।
हो।
विद्या भण्डारीको काम गराएर केपी ओलीको काम गरेर एकदम ठिक छ क्या। यो राजनीति गर्न सिकाउने काम काङ्ग्रेसको होइन नि त, विकास गर्ने काम काङ्ग्रेसको होइन।
मेरो भनाइ त्यो
विकास गर्ने काम त हो नि, ह्यान्डल चाहिँ अब एमालेको सरकार छ, उसँग छ त हामी चाहिँ के गर्नु अनि?
होइन।
हजुर भनिदिनु यो कुरा।
होइन, एमालेको सरकारले काम त गर्न खोज्छ नि, के गर्नु? एमालेका पैसा ल्याउने अनि एमाले भ्रष्टाचार गरौँ भने अनि पत्रकार सम्मेलन गरेर अनि हेडलाइनमा दियो अनि यो झापा जिल्ला अगाडि नबढ्नु नि नेपाली काङ्ग्रेसको कारणले पनि हो क्या।
यता सुन्नु, सबभन्दा
यो पैसा यो संस्थामा महिला दिदीबहिनीहरू नेपाली काङ्ग्रेसका दिदीबहिनीहरू अगाडि बढाउँछ नि, के कारणले फेटे भनेर तपाईँ कतिको जान्नुहुँदो रहेछ? यो नेपाली काङ्ग्रेसका दिदीबहिनीहरूले संस्थाहरू कर्मचारीहरूले यो पैसा रोक्छ नि, के कारणले फेटे भनेर तपाईँ कतिको पत्ता लगाउन सक्नुहुन्छ?
पैसा रोकेको कारण अनि अब ह्यान्डल अर्काको हातमा छ अनि पैसा त रोकिहाल्छ नि त्यसै भने।
यो पैसा रोकेको कारण एउटाले के भन्थ्यो अरे भने बाँदरले आफ्नो घर पनि भएन अर्काको पनि बाँदर घर भर्काउन जान्छ अरे क्या। सबै जनताहरू नेपालका जनताहरूलाई बाँदर बनाउने काम चाहिँ गणेशले भन्थ्यो अरे नेपालका जनताहरूलाई, तपाईँहरू बाँदर नबनिनुहोस्, मान्छे बनिनु सिक्नुहोस् भन्थ्यो अरे गणेशले। केपी ओलीले पनि त्यही भन्न खोजेको क्या।
दाल भात तरकारी जिउधन सरकारी त गणेशमान सिंहले हिजो भनेको, उनको प्रवचन सुन्ने मान्छे हामी पनि हौँ, कुरा बुझ्नुभयो? तर अहिले चाहिँ बाँदरको सरकार छ है, यो कुरा याद गर्नु।
अहिले एउटा कुरो पनि छ नि त, केपी ओलीले एउटा कुरो पनि नेकपा एमाले मदन भण्डारीले पनि भन्नुहुन्थ्यो, जति नेपाली काङ्ग्रेसले जति पाठ सिकाए पनि यहाँ यो देशमा केही हुँदैन। अब नेकपा एमालेको सरकार खुस्किनु र 2 वर्ष 4 वर्ष एमालेको सरकार कति वर्ष भयो एमालेको सरकार बनेको भन्नु त?
धरिएर आउनुपर्छ, यता सुन्नु, धरिएर आउनुपर्छ।
तपाईँ कतिको जान्नुहुँदो रहेछ? यही एमाले गरेको संविधान सभाको निर्वाचन होइन?
हो
संविधान सभाको निर्वाचनलाई तपाईँ आफै मूल्याङ्कन, तपाईँ भोट हाल्ने जनता हो, कुरो बुझ्न नसक्ने जनता पनि तपाईँहरू हो।
हो,
एमालेको केपी ओली कुरो बुझ्ने, म कुरो बुझ्ने, विद्या भण्डारी कुरो बुझ्ने, पत्रकारहरू पनि कुरो बुझ्दैनन् क्या। त्यही कारणले गर्दा हाम्रो झापा अगाडि नबढेको क्या।
बुझ्छन् बुझ्छन्।
ओलीको बारेमा धेरै भन्नुभयो होइन, विश्वप्रकाश पनि यहीँको नेता हो, के छ विश्वप्रकाशको बारेमा?
ओलीको हो, लु भन्नु।
बिर्को नेपाली काङ्ग्रेसका यी भने गगन थापा र केपी ओलीलाई प्रधानमन्त्री बनाउने र शशाङ्क कोइरालालाई प्रधानमन्त्री बनाउने, केपी ओली राजनीति दल र सम्पूर्ण सुचेता कोइराला र काङ्ग्रेसका नेताहरूलाई मिलाएर जाने काम। एउटा प्रस्ताव लगेर काङ्ग्रेसका कार्यकर्ताहरूले केपी ओली आज काङ्ग्रेसको मिटिङ बस्नुहोस् झापा जिल्लामा, कस्तो खालको राजनीतिक दलका नेताहरूलाई पनि छान्नुपर्छ होइन? तपाईँहरूले जान्नुभएको छ? जान्नुभएको छैन।
किन जानेको छैन?
मैले चाहिँ जान्दैछु क्या।
लु भन्नु नि त अनि।
म भन्यो तपाईँहरू छान्न सक्ने नेताहरू काङ्ग्रेसमा छान्ने नेताहरू हो भने नेपाली काङ्ग्रेसले चुनाव हारिराख्नुपर्ने आवश्यक कुरो छैन। चुनाव छान्दै कार्यकर्ता चुनाउँदै केपी ओलीकै जस्तो प्रधानमन्त्री हुन जानुपर्छ नि त।
अनि सुन्नु, हजुरलाई म एउटा यता सुन्नु, यता सुन्नु, स्वच्छ राजनीति गर्ने यदि नेकपा एमाले यो झापा जिल्लामा थियो भने लिङ्गदेनसँग आज समर्थन गरेर टालटुलको सरकार बनाएर हामीलाई किन भुल्स्याउँदैछ त केपी शर्मा ओलीले?
जनताले विश्वास गरेर भोट हाले।
लु तपाईँ भनिदिनुहोस्, तपाईँ भन्नुहोस्, तपाईँ भन्नुहोस्, तपाईँले सोधिहाल्नुभयो।
होइन, बाबुराम भट्टराईको हेर्नु, तपाईँ एउटा अङ्कललाई एउटा कुरो भन्छु होइन, हामी के, हामी युवाहरू के, हामी लाटा हुन्छ, हामी मूर्ख हुन्छ? हामी त मूर्ख होइनौँ, हामी त कुरो बुझ्ने युवा हो।
यता सुन्नु,
उहाँको प्रश्नको उत्तर दिनु न तपाईँ।
मेरो प्रश्नको उत्तर दिनुहोस्। हेर्नुहोस्, स्थानीय निर्वाचन छोडिदिनुहोस्, यत्रो राष्ट्रको समग्र रूपमा निर्वाचन भयो। आज राप्रपासँग झापा जिल्लामा मिलेर यहाँका चाहिँ वरिष्ठ कृष्ण सिटौला जस्ता व्यक्तिहरूलाई हराएर आज चाहिँ नै नेकपा एमाले सरकारमा छ भने केपीको कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ?
तपाईँलाई एउटा कुरो भन्नु, यो राप्रपा नेपाललाई सरकारमा लानु र नेपाली काङ्ग्रेसले चाहिँ राप्रपा नेपालसँग गएर निर्णय गर्नु र यो देश अगाडि नबढ्नु नि नेपाली काङ्ग्रेसकै कारणले पनि हो क्या।
लु भन्नु। होइन, तपाईँ कुरा जता पनि घुमाउन सक्नु हुँदो रहेछ कि।
अलिकति हजुरहरूले बुझ्नु भएन होला यो वास्तविक होइन।
यता सुन्नु, यता सुन्नु, यता सुन्नु, यता सुन्नु,
यो झापा जिल्ला अगाडि नबढ्नु नि तपाईँ नेपाली काङ्ग्रेसको शासन पद्धति पनि हेरियो झापा जिल्लामा।
यता सुन्नु। प्रष्ट रूपमा दुईटा दल मिलेर लड्दाखेरि काङ्ग्रेसले जित्यो हो कि होइन? लु भन्नु त।
किन कमल थापालाई प्रधानमन्त्री बनायो त केपी ओलीले पहिले फेटै भन्नु? तपाईँ कतिको जान्नुहुँदो रहेछ? तपाईँ यतिको जान्ने बुझ्ने मान्छे हुनुहुँदो रहेछ काङ्ग्रेसमा भने किन केपी ओलीले प्रधानमन्त्री बनायो, कमल थापा प्रधानमन्त्री भयो? काङ्ग्रेसका नेताहरूलाई पनि राप्रपा नेपालले बोलायो, केपी ओलीले पनि बोलायो।
हो हो हो,
त्यति बेलाको अवस्थामा चाहिँ किन काङ्ग्रेस गर्न र अहिले काङ्ग्रेसका नेताहरूले केपी ओलीलाई किन विवाद हाल्नु? मिलेर जाँदा पनि भइहाल्छ नि। अहिले के ठुलो कुरो हुन्छ? यसलाई सामान्य कुरो नेकपा एमाले विवादमा हाल्ने काम छैन अहिले मैले देख्दाखेरि।
त्यही कुरा अहिले आएको छ क्या झापामा। प्लिज प्लिज तपाईँ अन्डरस्ट्यान्डिङ गर्नुहोस्। म पनि केही पढेँ, तपाईँ पत्रकार होला अथवा केही होला, म त्यो कुरा जान्दिनँ, म एउटा
म पत्रकार होइन,
होइन, पत्रिका बेच्ने।
पब्लिक हुँ।
म सबै कुरो त तपाईँलाई नसिकाउँ होला, अहिले पानी खाने अवस्था हुन्छ होला तपाईँको।
हजुर, होइन, यसो हजुरको भइसकेर त्यहाँ हातमा लिनु भएको छ, म त पानी खाने अवस्थामा छुइनँ। प्लिज प्लिज don't mind.
हजुरलाई एउटा कुरो भन्नु, राजतन्त्रको अन्त्य भयो, गणतन्त्रको घोषणा दिनुभयो नेपाली काङ्ग्रेसलाई राजाको निन्द्राले।
लु भन्नु त। हजुर।
यत्रो वर्षसम्म नेपाली काङ्ग्रेसले के गर्यो?